अब पाइन्छ पाइँदैन उनीहरूलाई सोध्नुहोस् न। उनीहरूले चाहिँ विभिन्न भारतीय स्कुल कलेजहरूलाई चाहिँ सम्बन्धन नै नलिकन शिक्षा मन्त्रालयले भ्याट तपाईँको चाहिँ छाप लगाएर मार्कसिट चाहिँ वितरण गर्न हुने होइन, कालोबजारी र घुसियालाई सांसदमा उठाउन टिकट दिन मिल्ने। अनि मैले चाहिँ यस्तो राम्रो काम गर्न खोजिराखेको छु, साउथ एसियामा मिडिया हब बनाउँछु, नेपाल सरकार एउटा गुणात्मक नेपाली पत्रकारिताले चाहिँ फड्को मार्नु जरुरी छ, तर म नलिकन छोड्दिनँ, त्यसकारण म घोषणा गर्छु अनि लब्बी गर्छु।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर मन्जु मिश्रालाई स्वागत छ।
धन्यवाद।
कसरी बितिरहेको छ तपाईँको दिनहरू अचेल?
अब यही कलेजकै वरिपरि नै बित्न थालेको छ, धेरै वर्ष भइसक्यो।
2058 साल पुस 27 गते एउटा पत्रकारिताको तपाईँले कलेज चाहिँ अब दर्ता गराएर सुरु गर्नुभयो होइन, त्यसपछि आएर अहिले फेरि विश्वविद्यालयको लागि पहल गरिराख्नु भएको छ। त्यो कुरालाई सरसर्ती यसो हाम्रो दर्शकको लागि त्यो जुन 15 सालको जुन समय छ नि, त्यो 15 सालको समयमा तपाईँको पत्रकारिताको यात्रा कस्तो रह्यो?
मेरो 15 सालको अवधिमा पत्रकारिता यात्रा एकदमै चुनौतीपूर्ण रह्यो, किनभने मैले त 25,000बाट कलेज सुरु गरेको, मसँग केही पनि इन्फ्रास्ट्रक्चर थिएन होइन। त्यसैले 2061 साल पुस 15 गते मैले विश्वविद्यालय देऊ भने शिक्षा मन्त्रालयमा जुन दर्ता दिएँ, निवेदन दिएँ, त्यो बेलादेखि अहिलेसम्म मैले धेरै वर्कसप, विदेशी विशेषज्ञहरू सिलेबस डेभलप गर्न बोलाएर, सानसानो कन्फरेन्सहरू नै गरेर, सेमिनार गरेर।
तर त्यति बेला त तपाईँले college of mass communication and जर्नलिजमको रूपमा दर्ता गराएर त्यसपछि आएर पाठ्यक्रमहरू बनाएर सुरु गर्नुभयो होइन। सुरुमा के गर्नुभयो? विश्वविद्यालयको लागि सम्बन्धन माग्नुभएको थियो?
होइन, हेर्नुहोस्, अब यसरी जाउँ है, तपाईँको क्वेसन अलि कन्फ्युजिङ भयो होइन। कसरी जाउँ भन्दा 2057 साल माघ 24 गते मैले college of journalism and mass communication दर्ता गराएँ। 58 साल पुस 27 गते मैले सञ्चालनमा ल्याएँ। त्यतिखेर मैले जम्मा 25,000 रुपियाँबाट कलेज सुरु गरेको हुँ र बिस्तारै बिस्तारै MA, MCJ, development communication, bachelor in mass communication कलेजमा सुरु भयो। त्यसको लगत्तै मैले चाहिँ मलाई चाहिँ विश्वविद्यालय एउटा नेपालमा साउथ एसियामै मिडिया हब बनाउने उद्देश्यले कम्युनिकेसन युनिभर्सिटी बनाउँछु, म स्थापना गर्छु भनेर मैले शिक्षा मन्त्रालयमा निवेदन दिएँ। त्यतिखेर चार पाँचवटा मात्र विश्वविद्यालय थिए आवेदन परेको र महिला म मात्रै थिएँ। अहिले आएर 24वटा विश्वविद्यालय आवेदनमा परेको छ, शिक्षा मन्त्रालयमा निवेदन दिएका छन् र फिमेल म मात्रै हो होइन। त्यस कारणले मैले अहिले चाहिँ के महसुस गरेको छु भने college of journalism and mass कम्युनिकेसनसँग infrastructure देखिहाल्नुभयो, अगाडि यत्रो भव्य बिल्डिङ छ, आफ्नै रेडियो छ, सिजिएमसी एफएम 106 मेगाज रेडियो छ, सिजिएमसी टेलिभिजन भनेर हामी दर्ताको प्रक्रियामा छौँ। अहिले दर्ता हुँदैन, तर जे होस् हाम्रो त्यो सोच छ होइन। भनेदेखि हामीसँग एउटा पूर्वाधार सबै तयार भइसकेको अवस्थामा र अहिलेको वाम गठबन्धन मेरो जुन पहल हो, मेरो जुन चाहिँ एउटा अथक मेहनत हो, परिश्रम हो, त्यो प्रति चाहिँ वाम गठबन्धन लगायत विगतमा जुन नेपाली काङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो सबैजना चाहिँ सकारात्मक हुनुहुन्छ।
त्यो पौष 27 गते चाहिँ मैले औपचारिक रूपमा college of mass communication and जर्नलिजमलाई सुरु गरेँ भनेर भन्नुभयो होइन। त्यो दिन हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मजयन्ती पर्छ। के संयोग मात्र हो या सोचेरै त्यो दिनलाई चाहिँ तपाईँले मार्ग गरेर अगाडि बढ्यो?
सोचेरै किन गरेको भने राष्ट्रिय एकता दिवसको दिन मैले चाहिँ कलेजको उद्घाटन गर्ने मैले त्यो सोचिकन गरेको हुँ। मेरो भित्री इच्छा चाहिँ के थियो भने अब यस कलेजबाट उत्पादित पत्रकारहरूले पनि यसै गरी राष्ट्रको निमित्त, राष्ट्रिय स्वार्थको निमित्त कलम चलाउनेछन्, राष्ट्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर आफ्ना समाचारहरू रिपोर्ट गर्नेछन् भन्ने एउटा चाहिँ मैले परिकल्पना गरेको थिएँ।
15 साल बितिसक्यो, तपाईँहरूले चाहिँ विश्वविद्यालयको सम्बन्धन दिनु पर्यो भनेर सरकारले त्यसरी लबिङ गरेको, सरकार पक्षको प्रतिक्रिया कस्तो छ?
सरकार पक्षको प्रतिक्रिया अहिले चाहिँ म एकदमै सकारात्मक देख्छु, किनकि सबैले के महसुस गर्नुभएको छ भने नेपालमा एउटा त्यस्तो किसिमको विश्वविद्यालय चाहिन्छ भनेर धेरैले महसुस गर्नुभएको छ। अनि जस्तो मैले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि धेरै पटक भेटेँ, अनि पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यूलाई पनि मैले भेटेँ, त्यस्तै अरू अरू नेताहरूलाई पनि मैले भेटेँ। सबै पक्षका नेताहरूलाई भेट्दाखेरि उहाँहरूले पनि नेपालमा एउटा कम्युनिकेसन युनिभर्सिटी चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ महसुस गर्नुभएको छ।
तपाईँ आफै मस्कोबाट पत्रकारितामा विद्यावारिधि गर्नुभएको छ होइन। तपाईँ नेपालको दोस्रो महिला हुनुहुन्छ जसले चाहिँ पत्रकारितामा विद्यावारिधि गरेको होस् होइन। त्यसपछि आएर लामो समयको तपाईँको एउटा पत्रकारिताको केरियर छ। यो पछिल्लो जुन हाम्रो नेपाली पत्रकारिता छ यसलाई नजिकबाट तपाईँले निहालिराख्नु भएको छ, मसिनो तरिकाले केलाइराख्नु भएको छ होइन। के भन्नुहुन्छ हाम्रो यो पछिल्लो पत्रकारिताको विकासलाई?
पछिल्लो हेर्नुहोस्, पत्रकारिताको विकासलाई म सङ्ख्यात्मक विकास तर गुणात्मक ह्रास भएको भन्छु। किनभने सङ्ख्यात्मक रूपमा हेर्नुहोस्, तपाईँ पनि अनलाइन टिभी चलाउँदै हुनुहुन्छ, यस्तो अनलाइन टिभी चलाउने त कति टिभी भइसके नेपालमा होइन। अनलाइन पत्र पत्रिका चलाउने, दैनिक पत्रिका, पाक्षिक, मासिक, हरेक यहाँ टेलिभिजन मात्रै 702वटा पुगिसके, के अरे एफएम मात्रै 702वटा पुगिसके भनेपछि हाम्रो जस्तो सानो मुलुकमा यति धेरै सञ्चार माध्यमहरू, सञ्चार गृहहरू स्थापना हुनु चाहिँ देशको लागि राम्रो हो कि नराम्रो हो भनेर सोच्ने बेला आइसक्यो।
राम्रो हो कि नराम्रो बताइदिनुहोस् हाम्रो डाँफेको दर्शक।
हेर्नुहोस्, अब म यत्रो कलेज चलाउँछु, युनिभर्सिटीको सपना देखिरहेको छु, म चाहिँ यो राम्रो नराम्रो पक्षमा वकालत गर्न चाहन्न अघि। तर म के चाहिँ भन्छु भने इन्डियामै पनि त्यत्रो विशाल मुलुक, त्यत्रो विशाल जनसङ्ख्या भएको देशमा मेरो विचारमा 300वटा एफएम स्टेसन छन् जस्तो लागेको छ है। मैले पछिल्लो इन्फर्मेसन पाएअनुसार 300वटा जति एफएम स्टेसन छन् भन्ने मैले पढेकी हुँ। अब त्यसमा घटबड हुनसक्छ किनभने एक्ज्याक्ट तथ्याङ्क मैले पाएको छैन।
मापदण्ड पुरा गरेर तपाईँको पत्रकारिताको अध्ययन गरेको मान्छेले तपाईँको एफएम रेडियो भयो, अनलाइन टिभी भयो, अनलाइन न्युज पोर्टल भयो या तपाईँको मिडिया हाउस दर्ता गराएर चलाउनु त सही नै हो नि, होइन र भने?
हेर्नुहोस्, चलाउने एउटा पत्रकारको कलमले धेरै ऋतिक रोशन काण्ड जन्माउन सक्छ, तर एउटा डाक्टरले देख्नुभयो नि अस्ति दाहिने खुट्टा अपरेसन गर्नुपर्ने देब्रे खुट्टा गरिदिएछ होइन। भनेपछि एउटा डाक्टरको मिस्टेकले त एउटा पेसेन्ट मात्रै भिक्टिम भयो। तपाईँहरूको सञ्चार माध्यमबाट त कैयौँ ऋतिक रोशन काण्ड जन्मिन सक्छन्। त्यसैले पत्रकारिताको नाममा जुन स्वतन्त्रताको मिसयुज भइराखेको छ नि, त्यसलाई कुनै मापदण्ड बनाएर, कुनै पोलिसी सरकारले बनाएर चाहिँ अब आफ्नो एउटा कन्ट्रोलको दायराभित्र चाहिँ ल्याउनु पर्ने बेला भइसकेको छ।
भनेपछि यो जुन पत्रकारिता पछिल्लो समयमा जुन एकदमै फस्टाइराखेको छ होइन, एकदमै मसरुमिङ भइरहेको छ, म्यासिभली जुन ग्रो गरिराखेको छ होइन, त्यसलाई चाहिँ अब सरकारले सही तरिकाले निगरानी गर्नु,
एकदम सही तरिकाले निगरानी गर्नु पर्यो। हेर्नुहोस्, इन्फर्म गर्नु चाहिँ मिसइन्फर्म गर्नु होइन, इन्फर्म गर्ने हो सत्य कुराको, सत्य घटनाको। तर यहाँ त धेरै कुराहरू चाहिँ गुगलमा चाहिँ धेरैचोटि हेरियो भने त्यसबाट विज्ञापन आउँछ भन्ने हिसाबले पनि होइन, अब हाइलाइट गराउनलाई पनि विभिन्न न्युजहरू, फेक न्युज पनि दिइराख्ने चलन छ कि त्यसलाई कसले कन्ट्रोल गर्ने त? ल भन्नुहोस् न, कसले कन्ट्रोल गर्ने? अस्ति मात्रै तपाईँले पढ्नु भएन, ओलीको दुर्घटनामा परी मृत्यु भनेर समाचार दियो एउटा अनलाइनले। ओली त ओली नै होला, तर पुरा समाचार दिनु पर्यो नि। उसले त्यसो लेखेर किन त्यति छोटकरी न्युज दियो भन्दाखेरि ओली भनेपछि मान्छेको ध्यान प्रधानमन्त्री ओलीमा जाने भयो होइन। यसैले यो पत्रकारिता अहिले जुन विकृति देखिराखेको छ देशमा, त्यसलाई चाहिँ राम्रै गरी चाहिँ एउटा नियम र भनौँ न आचार संहिता ल्याएर चाहिँ सारा सञ्चारकर्मीलाई त्यो एउटा आचार संहिताको दायराभित्र ल्याउनु जरुरी छ।
पत्रकारिताको विश्वविद्यालय हाम्रो नेपालमा भयो भने यसले यो जुन तपाईँको पत्रकारितामा आएको विकृति छ यसलाई न्यूनीकरण गर्नको लागि कस्तो खाले भूमिका खेल्न सक्छ?
अब यसलाई न्यूनीकरण गर्नको लागि कस्तो खालको भूमिका खेल्न सक्छ भन्दा हेर्नुहोस्, मैले जन्माएको छोरो मैले सोचे जस्तो भइदिने भए कस्तो हुन्थ्यो होला भनेर तपाईँले कहिलेकाहीँ कल्पना गर्नुहुन्छ नि, विपरीत भइदिन सक्छ होइन। किनभने तपाईँको इच्छा, आकाङ्क्षा, सपना त्यो बच्चाले पुरा नगर्न सक्छ। त्यस्तै मैले स्थापना गरेको युनिभर्सिटीमा मैले जुन प्रकारले एउटा गुणात्मक शिक्षा दिने कोसिस गरेको छु, जुन प्रकारले चाहिँ एउटा युरोपियन कन्ट्रीहरूमा, विभिन्न अन्य कन्ट्रीमा, चाइनामै पनि अहिले पत्रकारिताको शिक्षा एकदमै उच्च स्तरीय शिक्षा राम्रो दिइराखेको अवस्थामा, अनि हाम्रा छिमेकी मुलुकहरूमा पनि उच्च शिक्षा चाहिँ गुणात्मक हिसाबले पनि एकदमै प्रशंसनीय फड्को मारेको अवस्थामा मैले त्यस्तो एउटा चाहिँ विश्वविद्यालय स्थापना गर्न सकौँ जसले गर्दा पत्रकारले लेख्नुभन्दा पहिला 10 चोटि सोध्छ र राम्रो एउटा सही न्युज चाहिँ प्रसार गर्छ भन्ने चाहिँ मेरो भित्री मनको सोचाइ हो। अघि अब त्यो पुरा नहुन पनि सक्छ, किनभने धेरै मासमा कसैले पुरा गर्न सक्छ, कसैले नगरिदिन सक्छ है। किनभने यहाँ तपाईँले देखिराख्नु भएको छ नि, पत्रकारहरू कोही कहाँबाट कोही कहाँबाट परिचालित छन्। त्यसैले पनि यो पत्रकारहरूलाई एउटा चाहिँ दायराभित्र ल्याउनु जरुरी छ कि एउटा सही एकदम स्ट्रङ आचार संहिता बनाएर एउटा दायराभित्र ल्याएर चाहिँ त्यो दायराभन्दा बाहिर गएर चाहिँ न्युज दिन पाइँदैन भन्ने चाहिँ सन्देश दिनु जरुरी छ कि नेपाल सरकार।
दायराभित्र ल्याउनु जरुरी छ भनिरहँदा पत्रकारितामाथि अङ्कुश लाउनुपर्छ भनेर भने हो?
होइन, त्यस्तो चाहिँ भन्न खोजे होइन है, तर फ्रिडम दिनुको मतलब मिसयुज गर्नु पनि त होइन नि। अब तपाईँ यहाँ कैयौँ पत्रकारले मिसयुज गरिराखेको छ, अन्डर the table तपाईँले नै पढ्नु भएको छ, अन्डर the table चाहिँ घुस लिएर इन्टरभ्यू लिएको समाचार तपाईँले पढिराख्नु भएको छ नि। मैले स्वतन्त्रतामाथि अङ्कुश लाउनुपर्छ भन्न खोजेकै होइन, तर स्वतन्त्रताको सही उपयोग गर्नुपर्छ भन्न खोजे हो।
तपाईँको यो 1.5 दशक लामो पत्रकारिताको केरियरमा झन्डै 1000 भन्दा बढी तपाईँले पत्रकारहरू जन्माइसक्नु भएको छ होइन, उहाँहरूलाई पढाउनु भएको छ, उहाँहरूलाई नजिकबाट चिन्नुहुन्छ, अहिले पनि बाटोमा भेट्यो भने तपाईँलाई नमस्ते गर्छ। तपाईँले जन्माएको पत्रकारहरू चाहिँ कस्तो छ?
अब हेर्नुहोस्, विभिन्न किसिमका छन्। अब कोही चाहिँ एकदम मलाई साँच्चै भित्रैदेखि एकदम प्रोफेसनल्ली राम्रोसँग आफ्नो दायित्व निभाएको अनुभव हुन्छ। अब कोही हेर्नुहोस्, नेपालमा पत्रकारिता क्षेत्र कस्तो छ, बाँच्नै गाह्रो छ। त्यसले गर्दा अलिकति कहिलेकाहीँ बाटो बिराउनु पनि बाध्यता हुन जान्छ। त्यसैले मैले जन्माएको अथवा कलेज अफ जर्नलिजमले जन्माएको पत्रकारहरू मात्रै होइन कि नेपालमा भएभरका कलेजबाट उत्पादित पत्रकारहरूको एउटा किसिमको बाध्यता हुनसक्छ। अर्को चाहिँ त्यो बाध्यतालाई बाइपास गरेर स्वतन्त्र रूपमा निर्भीक भएर कलम चलाएका पत्रकारहरू, दुई किसिमका पत्रकार छन् यहाँ नेपालमा, बुझ्नु भएन। त्यसैले यो सिजिएमसीबाट मात्रै उत्पादित होइन, समग्र नेपालमा कलेजहरूबाट उत्पादित जुन पत्रकारहरू देख्नुहुन्छ नि, यो सिजिएमसीको मात्रै अपवाद होइन कि केसिसी होला, आरआर होला, अन्य कलेजहरू होलान् होइन। त्यसैले अब यो पत्रकारहरू कस्ता छन् भन्दाखेरि अब समग्रमा हेर्नुहोस्, सबभन्दा पहिलो त तपाईँको जुन बाध्यताको घेराभित्र तपाईँ चाहिँ बाँधिनुहुन्छ नि, त्यहाँबाट उम्कनको निमित्त कहिलेकाहीँ तपाईँले बाटो अलिकति बिराउनुहुन्छ।
हाम्रो नेपालको मिडिया हाउसहरू स्वतन्त्र छैन अरे, बाहिरबाट परिचालित छ भनेर एकजना वरिष्ठ पत्रकारले मलाई अन्तर्वार्तामा भनेको थियो। तपाईँ के भन्नुहुन्छ यो विषय?
म पनि हो भन्छु, किनभने सबै नहोलान्, कोही बाहिरबाट परिचालित छन्, कोही विदेश के अरे पार्टीगत रूपमा परिचालित छन् होइन, कोही मिसन ओरिएन्टेड छन्, कोही येलो जर्नलिजम मात्रै गरिराखेका छन् होइन, कोही भेस्टेड इन्ट्रेस्टेड पत्रकारहरू पनि छन् यहाँ। कसैको चाहिँ एउटा कुनै बिजनेस हाउससँग अफिलिएसन हुन्छ, त्यसलाई मात्रै प्रमोट गर्नु उसको उद्देश्य हुन्छ। त्यसैले यहाँ 5-6 धारका पत्रकारहरू तपाईँले देख्नुहुन्छ होला पक्का पनि। अब जिउनै गाह्रो भएपछि मान्छेले एउटा एउटा धार समाउँदो रहेछ यो। त्यसैले हाम्रो अहिले समग्र देशमा जुन पोलिटिकल विकृति देखिएको छ नि, तपाईँले देख्नु भएको छ, हाम्रै नेताहरू पनि कोही कहाँबाट कोही कहाँबाट परिचालित छन्, कैयौँ नेता त्यस्ता छन् नि, सबै नहोलान् भने पत्रकारहरू नि त्यसको त्यो चाहिँ एउटा इन्फ्लुएन्स जस्तो भनौँ न परेर, इन्फ्लुएन्समा परेर उनीहरू पनि विभिन्न सङ्घ सङ्गठन, देश विदेश, व्यक्ति संस्थाबाट परिचालित छन्।
यसरी मिडिया हाउस र पत्रकारहरू बाहिरबाट परिचालित भइदिँदा यसले सामाजिक सहिष्णुतालाई भयो होइन, त्यस पछाडि हाम्रो एउटा जुन अब राष्ट्र देशको संरचना छ, राष्ट्रिय एकता छ, यसलाई चाहिँ कस्तो असर पार्दो रहेछ?
त्यसलाई त हेर्नुहोस् दूरगामी असर पारिराखेकै छ। किनभने तपाईँले के देख्नुहुन्छ भने हाम्रो देशको सीमा मिचिएर नेपाली भूमिमा आएर कैयौँ विभत्स घटना विदेशीले आएर गरिराखेको अवस्थामा पनि यहाँका कुनै पनि डेली पेपरले त्यसलाई हेडलाइन गरेर दिँदैनन् समाचार।
किन नदिएको रहेछ?
किनभनेदेखि अब तपाईँको हुनसक्छ विज्ञापन पहिलो उनीहरूको चाहिँ एउटा स्वार्थ हो होइन, राजनीतिक स्वार्थ पनि त्यसमा मिसिएको हुनसक्छ।
अरू व्यक्तिगत स्वार्थ जोडिएका हुन सक्छन्। त्यसकारणले जुन चाहिँ एकदमै हेडलाइन हुनुपर्ने समाचार नेपाली मिडियाले यदि त्यो व्यक्तिगत रूपमा उनीहरूको इन्ट्रेस्टको एगेन्स्टमा जान्छ भने त्यसलाई बनाउँदैनन्। त्यसैले अब भन्नुहोस् के चाहिँ समाचार कसरी चाहिँ दिइराखेको छ भन्ने कुरा तपाईँले राम्रै बुझ्नुहुन्छ नि। अब यो
चिनमा तपाईँको जुन मिडिया छ उसलाई स्टेटले कन्ट्रोल गर्छ होइन, र चिनको मिडियालाई चाहिँ चिनिया विज्ञको अनुसार रेस्पोन्सिबल जर्नलिजम भनेर भन्छ अरे। चिनिया मिडियाले चाहिँ अब तपाईँको कम्युनिस्ट पार्टी अफ चाइनाको मेम्बर भयो, त्यस पछाडि त्यहाँको ब्युरोक्रेट्स भयो, त्यस पछाडि सम्बन्धित निकायले बेला बेलामा चाहिँ परामर्श दिने काम गर्छ भनेर भन्छन् होइन। यो कतिको सही जस्तो लाग्छ?
एकदम सही हो त, रेस्पोन्सिबल बनाउनु पर्छ नि। सबभन्दा पहिला नेसन, सबभन्दा पहिला नेसन, नेसनको फेभरमा, नेसनको स्वार्थमा, नेसनलाई नबिगार्ने होइन, राष्ट्रिय अखण्डतालाई मध्यनजर राख्दै पत्रकारहरूले चाहिँ आफ्नो कलम चलाउनुपर्छ। त्यसको निमित्त चाहिँ जुन किसिमले चाइनामा म पनि धेरै पटक चाइना गइसकेको छु, उनीहरूले आफ्नो मिडियालाई एउटा रेस्पोन्सिबल बनाइराखेका छन्। पटक पटक समय समयमा बसेर कम्युनिस्ट पार्टीले ट्रेन पनि गरिराखेको छ। त्यसको मतलब म कम्युनिस्ट पार्टीको कुनै प्रवक्ता भएर यहाँ बोलेको होइन, तर राम्रो कुराको त समर्थन गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् न। सही समाचार उनीहरूले चाहिँ राष्ट्रिय स्वार्थ को हितमा चाहिँ दिइराखेका हुन्छन्, त्यो त एकदमै सराहनीय पक्ष हो।
तपाईँ लामो समय मस्को बसे पनि मान्छे होइन, उता मस्को पत्रकारिता चाहिँ कस्तो रहेछ?
ओहो, मस्को पत्रकारिता त्यो बेलाको कुरै नगर्नुहोस् के, किनभने कम्युनिस्ट पार्टी 1981-87मा म मस्कोमा थिएँ।
बेला भनेपछि कति साल अगाडितिरको
1981देखि 1995 सम्म म मस्कोमा थिएँ। अब त्यो बेलामा कम्युनिस्ट पार्टीको मुखपत्रको रूपमा प्राप्दा पत्रिका के अरे दैनिक प्राप्दा पत्रिका प्रडक्सन हुन्थ्यो होइन, प्रकाशित हुन्थ्यो। अब त्यो पत्रिकाले उही कम्युनिस्ट पार्टीकै सबै कुरा चाहिँ राम्रो राम्रो मात्रै भनेर प्रचार प्रसारमा लिएर आउने गर्थ्यो समाचारहरू। त्यसैले त्यो समयको पत्रकारिता र अहिलेको पत्रकारिता अनि चिनको पत्रकारिता तिनवटा फरक धार हो के। चिनको पत्रकारिता धेरै लिबरल छ अहिले, तर त्यो बेलामा हो, तर त्यो बेलामा रसियामा त्यस्तो लिबरल पत्रकारिता हामीले कहिले पनि पाएनौँ।
धेरै लिबरल छ अहिले। तपाईँको अघि नै तपाईँले भन्नुभयो होइन, मैले चाहिँ अब पूर्व प्रधानमन्त्री भयो होइन, त्यसपछि आएर केपी शर्मा ओली जति बेला 2062-72 सालमा प्रधानमन्त्री भयो त्यति बेला भयो होइन, लगायतको चाहिँ अब विभिन्न शीर्ष राजनीतिज्ञहरूसँग विश्वविद्यालयको कुरा गर्दाखेरि उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ भनेर भन्नुभयो, तर के कुराले अड्काइराखेको छ विश्वविद्यालयको सम्बन्ध दिनलाई?
अम्ब्रेला एक्ट पास नभएकोले अड्काइराखेको छ। यसपालि नोभेम्बर अर्थात् कार्तिक महिनामा चाहिँ नेपाल सरकारले दियो भने दियो, दिएन भने म त घोषणा गरेर सञ्चालन गर्ने, किनभने यहाँ हो अब पाइन्छ पाइँदैन उनीहरूलाई सोध्नुहोस् न।
घोषणा गरेर सञ्चालन गर्न पाउँछ?
उनीहरूले चाहिँ विभिन्न भारतीय स्कुल कलेजहरूलाई चाहिँ सम्बन्धन नै नलिकन शिक्षा मन्त्रालयले भ्याट भ्याट तपाईँको चाहिँ छाप लगाएर मार्कसिट चाहिँ वितरण गर्न हुने होइन, कालोबजारी र घुसियालाई सांसदमा उठाउन टिकट दिन मिल्ने। अनि मैले चाहिँ यस्तो राम्रो काम गर्न खोजिराखेको छु, साउथ एसियामा मिडिया हब बनाउँछु, नेपाल सरकार एउटा गुणात्मक नेपाली पत्रकारिताले चाहिँ फड्को मार्नु जरुरी छ, गुणात्मक रूपमै एउटा चाहिँ म केन्द्रबिन्दु बनाउँछु। बङ्गलादेश, भुटान, इन्डिया, श्रीलङ्का, पाकिस्तानबाट म विद्यार्थीहरू लिएर आउँछु, यहाँ एउटा मिडिया हब बनाउँछु, नेपाली पत्रकारहरूलाई एउटा युरोपियन लेभलको एजुकेसन दिन्छु भनेर 15 वर्षदेखि म युनिभर्सिटीको निमित्त दौड्या दौडेँ, अनि मलाई चाहिँ नदिने, अनि उनीहरू चाहिँ जे पनि गर्न उनीहरूलाई नियम कानुनले छोएन होइन। त्यत्रो ल भन्नुहोस् न तपाईँ, विभिन्न यहाँ कलेजहरू कति छ भारतीय उसबाट, भारतबाट मात्रै सम्बन्धन लिएर नेपाल सरकारको अनुमति बेगर चलाइराखेका कैयौँ स्कुल कलेज छन्, बन्द गरोस् न त्यसलाई पहिला, अनि मलाई चाहिँ एक्सन लिने, त्यसलाई बन्द गर्नु पर्यो नि पहिला। म त अङ्गीकृत नै होइन, वंशानुगत नेपालको नागरिक, मैले त अधिकार राख्छु। म 5 सेक्टरमा मिडिया एजुकेसनमा नेपालमा एन्टरप्रेनर हो। चाइनाले 200वटा वर्ल्डभरका महिलाहरू छानेर मेरो बारेमा जीवनी निकालेको छ कम्युनिकेसन युनिभर्सिटी अफ चाइनाले। अरूले चाहिँ त्यत्रो मूल्याङ्कन गर्ने मेरो नेपाल सरकारले त्यति पनि एउटा अनुमति नदिने हो भने मैले चाहिँ 15 वर्षदेखि यसको लागि परेँ, 42 वर्षको थिएँ अहिले 57 वर्ष भएँ नि म त, एक किसिमले भन्यो भने उमेर पनि बुढो भएँ होइन, तर म नलिकन छोड्दिनँ। त्यसकारण म घोषणा गर्छु अनि लब्बी गर्छु।
नेपालमा मात्र होइन, तपाईँको जुनसुकै देशमा पनि सबै कुरा तपाईँको प्रक्रियागत तरिकाले अगाडि बढ्छ होइन। विश्वविद्यालयको लागि तपाईँले मात्र पहल गरेर राख्नु भएको छैन कि करिब 2 दर्जन मान्छेले पनि पहल गरिरहेको छ। ती 2 दर्जनले पनि फेरि आफ्नो आफ्नो कलेजलाई त्यसरी घोषणा गरेर अगाडि बढ्यो भने त्यति बेला फेरि हाम्रो मन्जुजीलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ।
सुन्नुहोस्, त्यो तपाईँ कुरा जायज हो, जायज हो र प्रक्रियागत हिसाबले मैले पाउनुपर्छ। मैले त प्रक्रियागत हिसाबले पाउनलाई 15 वर्षदेखि पर्ख्या हो नि। मसँग सबै कुरा हुँदाहुँदै पनि नेपाल सरकारले नदिने, अनि 3 तले घरमा कुन चाहिँ हो एउटा विश्वविद्यालय चाहिँ हेड अफिस बनाएर कतातिर चाहिँ खोलेर राखिएको छ, उनीहरूलाई चाहिँ स्वीकृति दिने। 3 तले घर चाहिँ स्वीकृत भयो, विश्वविद्यालयको रूपमा इस्ट्याब्लिस्ड भयो। मेरो चाहिँ यहाँ 6 तले बिल्डिङ विषयगत विश्वविद्यालय बनाउन खोजिरहेको छु मैले। कुनै ठुलो सबै विषय रन गराउनलाई मैले खोजेको पनि होइन, कम्युनिकेसनको क्षेत्रमा कम्युनिकेसन युनिभर्सिटी इस्ट्याब्लिस गर्न खोजेको छु। 6 तले बिल्डिङ देखिहाल्नुभयो, रेडियो छ मसँग, विश्वमा 12-15वटा कन्ट्रीसँग पार्टनरसिप छ, 500 भन्दा बढी मेरा विद्यार्थीहरू पास आउट भएर निस्किए, अनि 70जनाभन्दा बढीलाई मैले विदेश पठाएको छु, PhD पनि मैले ल्याएको छु होइन। अनि मैले चाहिँ नपाउने, अनि फिमेल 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 भनेर 33%को किन कुरा गर्ने? मैले त जसरी नै लिनै पर्छ।
नेपालमा सबै कुरा ठुल्ठुला कुराहरू विशेष गरी सम्बन्धनसँग जोडेको कुराहरू पहुँचको आधारमा हुन्छ होइन। अब तपाईँको कति पहुँच छ त्यो कुराले तपाईँले सम्बन्धन पाउने भन्ने कुरा निर्धारण गर्छ। तपाईँले पाउनु भएन भने के गर्नु?
होइन, म लिएरै छोड्छु। 15 वर्षसम्म यत्रो स्ट्रगल गरेर म नलिकन छोड्छु भन्ठान्नु भएको छ, म लिएर छोड्छु। पहुँच हेर्नुहोस्, मैले राम्रो काम गरेको छु होइन। 70जनालाई नेपाल सरकारले पठाउन सकेको छैन विदेश स्कलरसिपमा, टन्न आम्दानी हुने गरी विभिन्न प्रोजेक्टमा मैले विद्यार्थीहरू पठाएँ। चाइना मात्रै 2जना PhD गर्दैछन्, नर्वेमा 2जना PhD गर्दैछन् होइन। Zambia, Tanzania, Uganda, Kenya, Ethiopia, Bangladesh कहाँ पठाइएन CGMC मार्फत होइन। भने तपाईँले अब यहाँ पहुँचको कुरा गर्नुभयो भने प्रोफाइल हेर्ने हो भने दर्ता दिएका सम्पूर्ण व्यक्तिहरूमध्ये कलेज अफ जर्नलिजमको प्रोफाइल सबभन्दा पहिला आएनछ भने मलाई थुक्क भनिदिनुहोस्, त्यति हाई प्रोफाइल छ।
चाइनाको युनिभर्सिटी अफ कम्युनिकेसनले तपाईँको योगदानलाई चाहिँ अब आधार बनाएर तपाईँको जीवनी नै पब्लिस गरेको छ होइन। तपाईँले करिब झन्डै 1.5 दशक लामो यो जुन पत्रकारिता करियर छ त्यसमा एकदमै राम्रो राम्रो योगदानहरू गर्नुभएको छ। जस्तै कि college of mass communication and journalism दर्ता गराउने, त्यसपछि आएर तपाईँको एकदमै राष्ट्र सेवक हजारजना विद्यार्थीलाई चाहिँ अब उत्पादन गर्ने होइन। त्यसपछि आएर तपाईँको विद्यार्थीहरू विश्वभरि छरिया छ होइन। एउटा नेपाली पत्रकारिता क्षेत्रमा डाक्टर मन्जु मिश्राको आफ्नै एउटा पहिचान छ, तर उचित मूल्याङ्कन हुन सकेको छैन जस्तो मलाई लाग्छ। के भन्नुहुन्छ?
अब यो चाहिँ नेपालमा जहिले पनि मरेपछि मूल्याङ्कन गर्ने चलन छ कि, त्यसैले अब मरेपछि जसले मूल्याङ्कन गर्न मन लाग्छ गरून्, बाँचुन्जेल मेरो मूल्याङ्कन गर भनेर म जान्न, किनभने मैले गरेको कामको मूल्याङ्कन त नेपाली समाजले गर्छ नि, कुनै न कुनै दिन त गर्छ नि। जस्तो 4वटा सेक्टरमा सुन्नुहोस् न, तपाईँ आरआरले 22 वर्षदेखि ब्याचलर सञ्चालन गरिराखेको अवस्थामा मन्जु मिश्र भनेको रसाबाट नेपाल झरेको एउटा कहाँ कहाँबाट को को अपरिचित व्यक्ति आए जस्तो थियो त्यो बेलामा।
गर्न त गर्छ तर फेरि ढिलो होला नि त।
मैले 25,000बाट कलेज मास्टर्स लेभलको पढाइ सञ्चालन गरेँ। नेपालमा कलेज अफ जर्नलिजम एन्टरप्रेनर हो, MAMCJ सञ्चालन गर्न भनेपछि त्यो त इतिहास त मेटिँदैन। मास्टर्स इन डेभलपमेन्ट कम्युनिकेसन हामीले पहिला सञ्चालन गऱ्यौँ, त्यो पनि इतिहास हो। कलेज अफ जर्नलिजमले पहिलो FM rain run station सञ्चालन गर्यो, त्यो इतिहास हो। ब्याचलर लेभलको सेमिस्टर सिस्टममा पढाइ सञ्चालन गर्यो 3 वर्ष, त्यो इतिहास हो। किनभने आरआरमा त वार्षिक सिस्टम मात्रै थियो त्यतिखेरसम्म। हामीले ढाकामा 4 वर्षे मिडिया स्टडिजमा मास्टर्स सञ्चालन गऱ्यौँ, 14जना विद्यार्थीलाई स्कलरसिप दियौँ, त्यो इतिहास हो होइन। 4जना विद्यार्थी PhD अन्य कलेजले नल्याएको अवस्थामा होइन कलेज अफ जर्नलिजमले लिएर आयो, त्यो के इतिहास होइन? अनि त्यसपछि 70जनालाई हामीले विदेश पठायौँ, कुन चाहिँ कलेजले पठाएको छ ल भन्नुहोस् न।
यति धेरै
अनि यत्रो एचिभमेन्टको बावजुद मलाई दिँदैन भने नेपाल सरकारले 33% महिलाको कुरा गर्न भोलिदेखि सांसद भवनमा बन्द गरिदिए हुन्छ।
यसरी नेपाल सरकार सम्बन्धित निकायले तपाईँको उचित मूल्याङ्कन नगर्दाखेरि कहिलेकाहीँ चित्त दुख्छ?
मैले त्यो मूल्याङ्कन गर्ला भनेर काम गरे होइन, मेरो आत्मसन्तुष्टिको लागि म काम गर्ने मान्छे। पहिलो चाहिँ मान्छेलाई आत्मसन्तुष्टि चाहिन्छ कि मैले जे जति गरेँ त्यो मेरो आत्मसन्तुष्टिको लागि गरेकी हुँ। कसैले मेरो कामको मूल्याङ्कन गर्ला, कसैले मेरो बायोग्राफी लेख्ला, कसैले मलाई पुरस्कार देला भनेर मैले गरे होइन। मेरो आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो र म क्रिएटिभ मान्छे हो अनि विभिन्न क्रिएटिभ काम गर्न मलाई खुब मजा लाग्छ, त्यसैमा मलाई सन्तुष्टि मिल्छ।
सन्तुष्ट हुनुहुन्छ त आफ्नो करियर?
एकदम सन्तुष्ट छु।
हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ होइन। यो हाम्रो नेपालमा पत्रकारिताको विश्वविद्यालय हुनुपर्छ भनेर एउटा जोरदार आवाज तपाईँले उठाइराख्नु भएको छ। त्यस पछाडि सीमित केही बौद्धिक जमातले मात्र उठाइराखेको छ होइन। तर जुन हिसाबले यो एकदमै ठुलो मासले ठुलो तरिकाले उठाउन सक्नु पर्थ्यो त्यो उठ्न सकिरहेका छन्, के भन्नुहुन्छ?
त्यो नउठ्नाको पछाडि चाहिँ म अहिलेसम्म पनि आफूलाई न्युट्रल व्यक्ति सम्झन्छु। म कुनै पार्टीको पछाडि दौडेको भए त्यो पार्टीले आफ्नै एजेन्डा सम्झेर यसलाई अगाडि बढाउँथ्यो। म न्युट्रल भएर अगाडि बढेको छु, किनकि मलाई युनिभर्सिटी इस्ट्याब्लिस गर्नको निमित्त सबै पक्षको सहयोग चाहिन्छ। मैले कसैको झन्डा बोकेर अगाडि बढिराखेको छैन। यसैले अब यसको महत्त्वलाई तपाईँहरू जस्तो मान्छे, तपाईँहरूको जस्तो टिभी च्यानलबाट चाहिँ प्रसार गरिदिनु भयो, प्रचार गरिदिनु भयो भने म एकदम कृतज्ञ हुन्छु कि अब जुन प्रकारले हुनुपर्ने त्यो प्रकारले भएको छैन।
त्यही त धेरै पहिला नै कुनै न कुनै सरकारले यसलाई चाहिँ तपाईँको भनौँ न मन्त्री परिषदको बैठकबाट निर्णय गरेर एउटा चाहिँ ठोस एजेन्डा बनाएर अगाडि बढिसक्नु पर्थ्यो। We are already very late होइन, अहिलेसम्म पनि गरिराखेका छैन यो कुराहरू होइन, कस्तो लाग्छ?
यो पटक त मैले पाउने 80% विश्वस्त छु। त्यसकारण हो आशा, एकदम आशावादी छु र हाम्रो वाम गठबन्धनको सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कानमा पनि यो आवाज, मेरो इच्छा, मेरो सपना पुगोस्। कमरेड प्रचण्डज्यू पूर्व प्रधानमन्त्री उहाँको पनि कानमा पुगोस्। सबै वरिष्ठ लेभलका राजनीतिज्ञहरू सबैको कानमा पुगोस् र यो पटक चाहिँ मैले एकदम पाउने आशा गरेको छु। यसमा दुई मतै छैन। ल,
सम्बन्धित सबैको कानमा हजुरको आवाज पुगोस्, हामी यति चाहन्छौँ र चाँडै नै तपाईँले चाहिँ अब विश्वविद्यालयको सम्बन्धन पाउनुहोस्, हाम्रो शुभेच्छा र शुभकामना छ। यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि डाक्टर मन्जुर मिश्रालाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस् त, धन्यवाद।